गर्नुपर्छ है। एकदम टाढाको मान्छे होइन, त्यही भएर। सो गाइस सबलाई गुड मर्निङ। म भर्खरै उल्लेरी आएँ। आज उल्लेरी युवा क्लबहरू देउसी भैलो कार्यक्रम सुरु भइरहेको छ। आज लक्ष्मी पूजाको दिन। सबै यहाँबाट बजार देउसी भैलो खेल्न हिँड्न लागेको छ सबै। ल उल्लेरी क्लबको अध्यक्षज्यू, सचिव, कोषाध्यक्षज्यूहरू हुनुहुन्छ। अनि हामी चाहिँ आज लक्ष्मी पूजाको दिनमा हामी देउसी भैलो कार्यक्रम यहाँ सुरु हुँदैछ। हामी अब केही छिनपछि हामी उल्लेरीबाट यहाँबाट हिँड्दैछु। हामी बजारमा जति नै छ हामीले चिनजान भएकोहरूलाई उहाँहरूको घर दैलोमा हामी देउसी भैलो कार्यक्रम उपस्थित गर्नको लागि अब हामी हिँड्दैछु। सो गाइस मेरो भिडियो हेर्दै गर्नु होला। अब म बजारमा गएर देउसी भैलो कार्यक्रममा म फेरि भिडियो गर्दैछु। Bye bye. So guys finally हामी उल्लेरीबाट ठ्याक्क अहिले गुफाभन्दा तल मैदानभन्दा माथि हामी यहाँ ल्यान्ड गरिरहेको छ। हामी फर्स्ट घर आज उद्घाटन गर्न लाग्छ। यहाँ देउसी भैलो कार्यक्रम लिएर आएको छु। हामी ठ्याक्कै यो घर खेल्ने हो। ल हेर्नु होला। ल इष्टमित्रको घर अब खोज्दै आउनुपर्छ होइन, के गर्ने, गाह्रो छ। वर्ष दिनको चाड हो, रमाइलो गर्नुपर्छ। ल मैदानभन्दा माथि है ठ्याक्क आज फर्स्ट घर। ल यो सेकेन्ड घर है। हामी फर्स्ट घरमा चाहिँ गएको, उहाँ चाहिँ एक वर्ष नपुगे रहेछ, त्यही भएर दक्षिणा चाहिँ दिनै मिल्छ होइन। ल हाम्रो यहाँ कनेक्ट गर्दैछ। अब हामी सेकेन्ड घर देउसी भैलो कार्यक्रम आज लक्ष्मी पूजाको दिन। हामी टाढैबाट आएको, त्यही भएर सकेसम्म बजारतिर सबै भ्याउने योजनाले आएको इष्टमित्रहरूको ठाउँमा घरमा। सो गाइज यहाँ कनेक्ट गर्दैछ, पूजा गर्नुपर्छ है। हाम्रो सेकेन्ड घर, सेकेन्ड घर, सेकेन्ड घर। ल है अर्चना दक्षिणा आउँदैछन्। अब हामी ढिला नगरिकन हामी बिहानबाट भोकै छ है, त्यही भएर।
देउकुमारी भाउजू छ नि, उहाँ बिरामी भएको कारणले गर्दाखेरि उहाँलाई यस्तो यो के अरे एकदम अशक्त हुनुहुन्छ, त्यही भएर यस्तो यो बाजा नलाउने भनेर उहाँको तर्फबाट चाहिँ 2000 रुपियाँ होइन। अनि अहिले मेरो पनि घरमा जुठो परेको छ होइन, त्यस कारणले अहिले चाहिँ सधैँ मेरो घरमा आइराख्ने होइन, त्यस कारण मेरो भाग पनि मेरो तर्फबाट 2000 रुपियाँ ल है। अनि 5 गते त्यसको लागि पनि तपाईँहरूको लागि चाहिँ हाम्रो तिते दाइले के अरे देउसी भाग यताउता चाहिँ त्यो दिनमा 10,000 छुट्याएको छ ल।
ल अहिले हामी खाना खान लाग्छ है। बिहान र बेलुकाको एकैचोटि ट्याम मिलाएर होइन, एक छाकले टर्ने र टक्क एकदम ट्याम मिलाएको छ। सो गाइज सब भोकले एकदम राई भएको छ, धेर नखाऊ है फेरि अलिक गाडी तान्दैन, धेर नखाऊ फेरि। अहिले हाम्रो कार्यक्रम पुइमे झिराउस डेम साइट बाजाको गीतमा नृत्य देखाउँदै भइरहेको छ। यो सब हाम्रो डेम साइट पुइमे झिराउस अनि यतापट्टि अपोजिट साइडमा विकृति हस्पिटल छ मुटु रोगीहरूलाई। यो डेम साइट चोक हो, तपाईँहरूलाई लोकेसन भन्दैछु। सो गाइज यहाँ झिरा हाउस अनि यता हस्पिटल। अहिले हामी डेम साइड हो, यहाँबाट डेम साइडबाट अब कता पुग्छ थाहा छैन, अब 2-3 घन्टाभन्दा बाइक छैन। हेलो गाइस, फाइनली म अहिले भर्खरै घर आइपुगेँ, किनकि म उलेरी युवा क्लबकोहरूलाई देउसी भैलो कार्यक्रम हुनाले म उहाँहरूलाई बोक्न गएको थिएँ लक्ष्मी पूजाको दिनमा। हामी चाहिँ उलेरीबाट पोखरा आएर पोखरा भोलि जति पनि छ इष्टमित्रहरूलाई उहाँहरूको घरमा हामी देउसी भैलो कार्यक्रम गरेर अनि फेरि उलेरी गएर अहिले म भर्खरै घर आइपुगेँ। सो गाइस मेरो भिडियो चाहिँ यो भिडियो छोटो भएर छोटो हुनको कारणले मैले चाहिँ फेरि मेरो भाइटिकाको भिडियो चाहिँ यसमै जोडेर फुल भिडियो म अलिकति लामो भिडियो गर्नलाई म त्यही भिडियो फेरि जोड्दैछु। सो गाइज भिडियो अब भनौँ न भाइटिकाको र देउसी भैलोको उलेरी प्लस त्यसमै हुन्छ मेरो भिडियो पनि। अलिकति भिडियो छोटो भएर त्यो भिडियो जोड्नु पर्ने भएछ। सो गाइज भिडियो सर लस्कर हेरिदिनु होला, म भिडियो जोड्न चाहन्छु। गाइज सबलाई गुड मर्निङ भन्न मिलेन, गुड आफ्टरनुन है। अब 12 बज्न लाग्यो, हामी चाहिँ टिका लाउन निस्केको घर। हेलो गाइज हामी टिका लाउन हिँडेको है। अब डाक्क लाएर दामी दाले टिका सिका लगाउने टक्क चिल पारा खाने हो हेर्न। सो गाइज एक झोला छ पैसा यहाँ, आज बिहानभरिको दुःख गरेको, दिदीलाई दिने पैसा अनि टक्क बियर सियर खाने पैसा। अब कहाँको कसले खोलेको गेट यो गेट लगाइदिए। हेलो गाइज अब टिका लाउन सुरु भयो। अब हामी टक्क दिदीहरूतिर टिका लाउन हिँडेको। ल मेरो दिदी घर आएँ है फेरि। ए 1 मिनटको बाटो के, टक्क यो गेटबाट स्वाट्ट बाटो क्रस गऱ्यो, स्वाट्ट यहाँ छिरिन्छ कि। धेरै टाढो छैन, कोही कोही दाजुभाइको टाढो हुन्छ होला, दिदीबहिनीहरू टाढो। हाम्रो त यहीँ नजिकै छ के गर्ने। त्यही भएर त मैले ढिलोसँग सुविधा दिन मिल्छ सबलाई, त्यही भएर गाडी पनि चलाइन्छ। यसो खासै थिएन पोहोर जस्तो मान्छे। ट्याक्क
पहिला घुम्ने हो कि पानीले पहिला पानीले अन्त पानीले घुमाइ कुन साइडबाट यस्तो यस्तो घुमा, तिनचोटि घुमा है।
बजे एकदम ठिक छ होइन। ल अब हामी रेडी छ है टिका सिका लाउन। खोइ बिन त खोइ त, हँ ल है हेर्नु होला भिडियो।
ल बस त तिमीहरू।
गाइज अब के गर्ने, हामी त बिहानभरि सेवा गऱ्यो, के अरे मेवा पाउँछ, मेवा पायो दुःख पाउँछ भन्ने जस्तै कि।
म नि के पोछेर हाल्नुपर्छ कि है टाउकोमा, आजको दिन त सबै खानुपर्छ।
अँ टाउकोमा भिज।
तिनवटा लाउने हो?
यो माला किनेको माला एउटा लगाइदिएछ अरे, एउटा लगाइदिए
तिनवटा लागे, तिनवटा लगाएको राम्रो हुन्छ हो। अब सायद हेराइहाल्यो के अरे, जतिखेर लगाए नि भयो कि अब त।
न त 12वटा लगाइदिए।
12वटा त कसले लाउँछ?
ल लाउँछ त।
3टा 9वटा 6वटा 12।
को ठुलो मामा र
सानो मामा म।
अनि यहाँ आज नि खाने भनेपछि त कहाँ फेरि
त्यति अब तिनवटा बियर तिनवटा कि चारवटा खाएर भन्छ, कस्तो लाग्यो मलाई।
हिजो त्यहाँ रङ किन हो त्यति लाग्यो?
खाली पेट भएर कि कुनै के हो लाग्यो?
अनप्लान
लाग्यो।
होइन तेरो टिका खान फेरि
सानो मामालाई त लागेन क्या।
यो त
म 2 बजे आएको फेरि गएर
लोकल।
मैले के अरे उसके मैले भनेको थिएँ नि, म झोल पदार्थ बाहेक म सबै जान्छ भनेर।
त्यो त अर्को भाइ तलतिरको
के भनेको झोल पदार्थ बाहेक सबै जान्छ अरे।
भाइलाई पनि दे खानु, दिदीलाई पनि लगाइदियो अनि दिदीलाई पनि टिका लगाइदिए।
यो मात्र खान्छ।
गो ए होइन दिदी पनि लगाइ होइन दिदीले मिल्दैन।
अब दिदी पनि लगायो। मिल्दैन,
बिन्ता लाउनु न,
बिन्ता उस
गोलो बनाइदिन्छ
त्यो त उस भएको रहेछ कि
मिन्स भन्छ त्यो त।
त्यो जहिले त्यस्तै हुन्छ, पोहोर पनि
उयो।
गाइज जो हामीले टाइम छोप्यो होइन, तपाईँहरू चाहिँ पछि नभ्याउनेहरू चाहिँ टिका लाउन चाहिँ ढुक्क ताले आयो हुन्छ। हामीले टाइम चाहिँ छोपेर सायद राम्रो गर्दैछ। सो गाइज हामी अहिले टिका मैले चाहिँ म ठुलो छोरा के अरे ठुलो दाइ हो, त्यही भएर मैले पहिला लगाएँ अनि त्यही भएर मैले टाइम छोड्दैछु। यिनीहरू त जतिखेर आएर लगाए नि हुन्छ। ल लाउँदैछ, हाम्रो कार्यक्रम सुरु भइरहेछ। अब हामी टिका सिका लगाइसकेपछि हामी फेरि अब छुट्टै प्रोग्राम हुन्छ। अब केही खानेकुराहरू खाने प्रोग्राम हुन्छ है। कोही अब तास खेल्ने हुन्छ। अब मेरो भिडियो सो गाइस मेरो भिडियो हेर्दै गर्नु होला। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई है? टिकटक हालौँ कि टिकटक कसरी हाल्ने हो?
नउठ्न भाइ, त्यहीँ बस, त्यहीँ बस।
टिकामा यो चाहिँ खानै पर्छ क्या हामी दाजुभाइ दिदी बहिनी सब मिलेर। हाम्रो सानी ढुक्क छ जस तिनवटा दाजुभाइ कहीँ जान्न, देश विदेश जान्न, यहीँ हुन्छ।
ए बस्नुहुन्न, उठ्नुहुन्न रे।
नै पालो कान्छा भाइको पालो आयो।
त्यसमै हालिदियो भने होला।
लिनु है, पोहोर यस्तो खाएको थिएन हामीले होइन, अहिले चाहिँ यस्तो यस्तो डिजाइनकोहरू खाएको छ।
नपऱ्यो।
यो गाई मिठाई पहिला यस्तो छुट्टै हुन्थ्यो होइन, अहिले यस्तो प्याकमा चाहिँ गाई मिठाईलाई नि त।
गाई मिठाई होइन कि व्हाइट ऱ्याबिट हो।
हँ?
व्हाइट ऱ्याबिट हो यो।
हो त नि, पहिला यस्तो चाहिँ थियो नि पहिला। कस्तो कुरो गरेको ल अहिले यस्तो।
लामो गोलो गोलो।
मलाई नि
ल
ट्याप गरेर त भइहाल्छ क्या।
ल
दामी आछ सबैलाई। कस्तो छ हाम्रो तिहार? एकदम ठिक छ नि।
त्यो उता हेरेको आएको।
हमेसा हरेक साल हरेक वर्ष यो घरमा हामी दामी ताले इन्जोय गर्छ। जहाँ म आउँछु त्यहाँ एकदम दामी। अब खाना स्टार्ट गर्ने, हेर्दै जानु होला भिडियो मेरो युट्युबमा गएर सर्च गरेर तपाईँहरूले। हामी टिकाको कार्यक्रम भ्याइयो है, अब हामी खाने कार्यक्रम छ यहाँ।
मैले बिर्सेँ होला। हान्ने गिटी दाइ
ल भुन्टे गाइजहरूको पालो छ है अब टिका लाउने।
आङ्कोरले त यता राखिदिउँ।
हाम्रो एकदम तिहार। ए छ्या कस्तो कना नाङ्गो भाइले होइन एकदम उस गर्नु लाग्छ है, यहाँ बम पड्काउनु लाग्छ बम। हाम्रो तिहार अब लगभग लगभग हाम्रो भाइटिका तिहार लगभग सिद्धिन्ला। हेर्नु है, हेर्नु हेर्नु है। 1 2 3 4 5 6 7 यस्तो भयो। हाम्रो माइलो भाइ इन्जोय छ क्या यस होइन। स्कुटरको चाबी लुगाएर होइन आफूले होइन हाम्रो तनाव गरेर होइन यस्तो गर्यो कि कस्तो लाग्यो त नि हाम्रो तिहार अहिलेको 2082 को दिवाली एकदम रमाइलो लाग्यो नि होइन। कस्तो इन्जोय ह्याप्पी।
होइन त्यो पड्केर फेरि पहिला यस्तै गर्थ्यो हाल्यो नपरेर फुफु गर्थ्यो।
एक हात पनि उठ्छ। ए हेर्नु त हातमै पड्काउनु लाग्छ सबैले होइन, त्यस्तो गर्नु हुन्न है बारुदमा कहिले पनि। बाई, कस्तो लाग्यो? ह्याप्पी इन्जोय होइन। हामी तिहार एकदम रमाइलो भएर हामी घर फर्किँदैछ है। आँखे बाई बाई भाइ, बिदाई गर्न लाग्छ बाई बाई। एकदम टाढाको मान्छे होइन, त्यही भएर। गाइस फाइनली हाम्रो तिहार सिद्धियो लगभग हाम्रो टिका सिका जस रमाइलो नि भयो। मेरो चाहिँ यो चाहिँ दुईवटा भिडियो छ यहाँ, देउसी भैलोको उलेरीको र हाम्रो भाइटिकाको भिडियो छ। किनकि भिडियो छोटो भएर दुइटै भिडियो जोडेर भिडियो अपलोड गर्दैछु। सो गाइस मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु मौकामा धेरै धन्यवाद छ। र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुलाउनु। त बाई बाई।